आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कवीन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नुभएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनमा कारवाहीको कुरा गर्नुभयो र यी कुराहरू अनुशासनमा कारवाहीको कुराहरूमा पर्छन् या पर्दैनन् भन्ने कुराहरू मैले प्रस्तावमा पनि लेखिसकेको छु, जुन मिडियामा पनि आइसकेको छ। मैले यहाँ।